आरोपहरू के लाग्छ भने हिजोको दिनमा रामप्रसाद राई चाहिँ यस्तो व्यक्ति हो जो चाहिँ सत्ताको पछि लाग्छ। हिजो एमालेको सत्ता आउँदा एमालेतिर हुनुभयो, कङ्ग्रेसको हुँदा कङ्ग्रेसतिर कुद्नुभयो, आज स्वतन्त्रमा हर्क साम्पाङ हुनुहुन्छ, आज हर्क साम्पाङको पछि हुनुहुन्छ, राम राई त छेपारो भनेर तपाईँलाई आरोप लाउन थालिसक्यो मान्छेले।
होइन, त्यो आरोप त मान्छेले के के लाउँछन् होइन, त्यो त प्रमाणित गर्नु सक्नु पर्यो। म त त्यही भन्छु होइन, प्रमाणित गरेर देखाउनु होइन। प्रमाणित गऱ्यो भने त्यसको के चाहिँ मैले सजाय भोग्नुपर्ने, म त तयार छु त भन्दैछु त। अब यस्तो हिजोको अवस्था आज म यहाँ किन हरेक दिन म यहाँ आएर चाहिँ श्रम गरिरहेको छु भन्दा त हिजो यही गर्छु भन्दा त नदिएको हो नि त, वास्ता नगरेको, गर्ने नदिएको। अब
तपाईँ पनि अब यसरी काम गर्दै हुनुहुन्छ, तपाईँलाई पनि फेरि ठ्याक्कै मुद्दा लाग्यो। अब
यो त यो लागिरहेछ, बडो अचम्म कुरो होइन। होइन, त्यस्ता कुरोहरूको हामी सामना गर्न सकिहाल्छौँ नि, सामनै गर्न नसक्ने भन्ने नै होइन, होइन, हामी सामना गर्न सक्छौँ, त्यति त गर्न सकिन्छ। तर कस्तो भने अब रिवार्ड चाहिँ कसले गर्ने त भन्ने कुरो क्या। जब देशमा रिवार्ड एन्ड पनिसमेन्टको नीति हुँदैन तबसम्म देश त उँभो जाँदैन क्या। संसारमा भएको प्र्याक्टिसहरूमा चाहिँ रिवार्ड एन्ड पनिसमेन्टको नीति छ। राम्रा काम गर्नेलाई रिवार्ड गरिन्छ, नराम्रा काम गर्नेलाई पनिसमेन्ट गरिन्छ क्या। यहाँ चाहिँ ठ्याक्कै उल्टो चाहिँ भइरहेछ। जसले जलाधार मासेर खाइरहेछन् उनीहरूकै कुरा मुद्दा ठुलो, उनीहरूकै कुरो ठुलो, उनीहरूकै पहुँच ठुलो होइन, उनीहरूकै चलपल होइन। अनि हामी जोगाउनुपर्छ भन्ने मान्छे चाहिँ खालि तल होइन, दुःख होइन, हरेक किसिमले दुःख दिइरहेछन्।
तपाईँमाथि एक हिसाबले अब प्रहार हुन थालेको आभास गर्नुहुन्छ। उचालेको रामप्रसाद राईले नै हो र उसले गर्दाखेरि मलाई यहाँबाट हटाउनुको लागि ठुलो षड्यन्त्र भएको छ उहाँले भनिरहनु भएको छ। यसमा कतिको सत्यता छ उहाँको आरोपप्रति?
अब हटाउनु खोजेको चाहिँ सत्यता हो, त्यो चाहिँ सत्यता हो होइन, तर मैले चाहिँ होइन, त्यो राज्यले होइन हटाउने चाहिँ सत्यता हो, त्यो त 100% हो होइन।
हजुर हजुर
तर मैले चाहिँ होइन राज्यले हटाउँछ क्या त्यो चिज भनेको नि, किनकि राज्यको सम्पत्तिमा आएर होइन जुनसुकैमा किनेको होस् अथवा ओगटेको होस् भने बसेको छ नि त होइन। भनेपछि राज्यले छोड्छ त। अब त्यो पनि हर्क साम्पाङले सर्दो जलधरको मुद्दा त्यहाँ तपाईँको म्यानिफेस्टोमा हेर्नु होइन, हर्क साम्पाङको म्यानिफेस्टोमा सायद तेस्रो कि कति नम्बरमा छ सर्दो जलधर। पहिलो खानेपानी होइन, दोस्रो होला, दोस्रो सर्दो जलधर, तेस्रो घोपाक्याम हस्पिटल होइन, त्यस्तै छ।
हजुर हजुर।
म्यानिफेस्टोमा चाहिँ उहाँ बकाइदा होइन सर्दो जलधरको बारेमा।
त्यो आरोपप्रति सत्यता छैन। तपाईँले कुरा लाएको र तपाईँको दुश्मनी मोल्नलाई चाहिँ हर्क साम्पाङले रामप्रसादलाई साथ दिएर चाहिँ यस्तो भएको भन्ने कुरामा सत्यता छैन।
म केही हो त, म न सचिवालयको म होइन सदस्य हो, न हर्क साम्पाङको म प्रमुख सल्लाहकार हो, म त केही पनि होइन। राम्रो काम हर्क साम्पाङले गरेको सबै कामहरू राम्रो है, यो धरानकै लागि हो होइन, यो देशकै लागि हो भनेर हामीले त साथ दिएको त हो। हामीले त राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ। हिजो पनि त राम्रो काम गर्छ कि भनेर सपोर्ट त कसै न कसैलाई गरेकै हो नि त। नगरेको कारणले गर्दाखेरि यो एउटा अप्सन थियो, त्यो अप्सन प्रयोग गरेको हामीले होइन। यदि हर्क साम्पाङ नआइदिएको भए त अरू कोही भएको त फेरि कुनै न कुनैलाई त त्यस्तै डाका लुटेरलाई नै दिनुपर्ने अवस्था त थियो नि त होइन।
अप्सनमा हर्क साम्पाङ। हजुर दर्शकवृन्द नमस्कार। अहिले फेरि पनि म श्रम संस्कृति पार्कमा छु र विशेष गरेर धरानमा एउटा धरानको विषयमा सोचेर यदि भन्ने हो भने भनाइ नै छ, मेयर हर्क साम्पाङलाई भेट्नु पर्यो भने खोला खोल्सी जानुपर्छ, श्रमदान गरेको ठाउँमा जानुपर्छ भन्ने एउटा उखानी छ। त्यस्तै आज म मेरो क्यामेरा फ्रेममा रामप्रसाद राई जो स्वतन्त्र नागरिक समाजका उहाँ चाहिँ प्रवक्ता हुनुहुन्छ र उहाँलाई पनि यदि भेट्नु पर्यो भनेदेखि धरानमा कहाँ कहाँ श्रम भइराखेको छ, श्रमको ठाउँमा मात्रै उहाँलाई भेटिन्छ र आज उहाँले श्रम गर्दै गर्नुभएको ठाउँमा नै फेरि पनि म आएको छु। आज विशेष हामी विशेष गरी रामप्रसाद राईज्यूलाई नै लागेका केही आरोप र केही मुद्दाहरूको विषयमा हामी कुराकानी गर्नेछौँ। किनभने सबैभन्दा धेरै मुद्दा लाग्ने यदि कुरामा चाहिँ प्रतियोगिता गरेर गिनिज बुकमा चाहिँ यदि रेकर्ड राख्ने भनेदेखि धरान नै पर्छ होला होइन, मेयर हर्क साम्पाङ सँगै अहिले फेरि पालो रामप्रसाद राईको पनि आएको छ। सो उहाँसँग यस विषयमा कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ।
धन्यवाद।
जस्तै अहिले ठ्याक्कै हामीले सुन्दा चाहिँ अब मेयर हर्क साम्पाङलाई त मुद्दाको चाङ नै छँदैछ र त्यसमा सँगसँगै अब हजुरको पनि पालो आएछ, मुद्दा लाग्न थालेछ है तपाईँलाई।
हजुर। र त अलिक ठुलै मान्छे भयो कि जस्तो पनि लाग्न थाल्यो। मुद्दा लाग्नु भने त सानोतिनो मान्छे त लाग्दैन होइन, अलिक ठुलै मान्छेलाई नै लाग्ने हो। त्यो भएर ठुलै मान्छे भयो कि भन्ने भाम पो हुन थाल्यो।
के छ, के विषयमा मुद्दा लागेको भन्ने हजुरलाई छ?
यो सरकारी सम्पत्ति जोगाउनुपर्छ भनेर बोलिराखेको छौँ नि हामी, निकै निकै अगाडिदेखि बोलिराखेको हो। तर अगाडि चाहिँ अब यस्ता मिडिया कभरेजहरू त्यति भएन, हुन पाएन होइन, गरिएन। तर गर्नुपर्ने ठाउँमा गरिएको थियो होइन, सूचना लिने दिने कामहरू गरिएको थियो। त्यो भएको कारणले गर्दाखेरि अब राज्यको सम्पत्ति जोगाउनुपर्छ भन्ने त्यो किसिमको एउटा चेतना पहिलादेखि नै थियो। अनि अहिले पनि अब त्यो मुद्दा चाहिँ एकदम चरम उसमा पुगेको कारणले गर्दाखेरि होइन, अब बोल्नुपर्ने अवस्था छ नि त। र अब हामीले नबोले कसले बोल्ने होइन? त्यो हुनाले त्यही विषयमा बोल्दाखेरि मलाई चाहिँ अदालतको मानहानि गर्यो भन्ने विषयमा हालिएको रहेछ। अब मैले के भनेको थिएँ भने मैले त्यस्तो अदालतलाई मानहानि गर्ने गरी त मैले त भनेको जस्तो त लाग्दैन होइन, किनकि म एउटा साधारण व्यक्ति मान्छे, म न सार्वजनिक पद धारण गरेको मान्छे होइन, म त साधारण मान्छे हो नि त। म साधारण मान्छेले भनेको कुरोमा त्यस्तो ठुलो चाहिँ उथलपुथल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, नत्र भने त हजारौँ भोका नाङ्गा जनताहरूले बोलिरहेछन् होइन, त्यसबाट त केही हुनुपर्ने हो नि त। तर त्यसरी आरोप लगाइएछ। त्यो के थियो भने सर्वोच्चले चाहिँ यो केस विचाराधीन भएको अवस्थामा सर्वोच्चको निर्णयलाई नै असर पर्ने गरी बोल्यो भन्ने छ अरे होइन।
ए हजुर,
त्यो पत्र आइपुगेको छैन मलाई अहिलेसम्म, त्यो पत्र आइपुगेको छैन।
ए तपाईँको सामु चाहिँ आइपुगेको छैन,
त्यो भएको कारणले गर्दाखेरि अरेको कुरो है, त्यो अरूले त्यो मिडियातिर यसो आएको हेर्दाखेरि चाहिँ त्यस्ता लेखिएको छ। र मैले सर्वोच्चको मानहानि गरे जस्तो चाहिँ मलाई लाग्दैन। मैले के भनेको छु भने विगतमा यसरी माफियाहरूले होइन न्यायालय नै किन्ने कोसिस गरे होइन, त्यो भएर प्रमाणित हुँदा हुँदै पनि त्यस्ता निर्णयहरू किन भयो भनेर मैले त्यो भन्नु चाहिँ भनेको छु, प्रश्न चाहिँ उठाएको छु होइन।
प्रश्न चाहिँ उठाउनु भएको।
प्रश्न गर्नु त उठाउनु त पाइयो होला नि होइन, कि बोल्नै नपाइने भन्ने त अब सबैको जनताको मुख थुनिदिनु पर्यो होइन। अब लोकतन्त्र गणतन्त्र होइन भन्नु पर्यो होइन, राणा शासन हो भन्नु पर्यो। अब लोकतन्त्रमा अब एउटा घेरामा बसेर होइन, परिधिमा बसेर बोल्न त पाइन्छ होला नि त होइन, आफूलाई अलिकति लागेको कुरो होइन, त्यही विषयमा मलाई चाहिँ मुद्दा हालिएछ,
कति दिन अगाडि मुद्दा लागेको थियो र तपाईँ उपस्थित हुनु पर्यो होला नि त फेरि सर्वोच्चमै पुग्नु पर्यो होइन?
सर्वोच्चमा लगाइएको छ भन्ने सुनेको छु। र त त्यो पत्र त आउनु पर्यो होला नि पहिला मलाई त होइन, के को आधारमा म जाने त अब होइन, मिडियामा सुनेको भरमा जाने हो कि होइन।
के भन्छ मुद्दा लाग्यो तर तपाईँकोमा पत्र आइपुगेको छैन बाटाका म्याददेखि यता।
पत्र आइपुगेपछि मात्रै त होला नि त आधिकारिकता भनेको त होइन।
हो 15 दिनभित्र त तपाईँ त फेरि 15 दिनभित्रमा चाहिँ बाटाका म्याद बाहेक 15 दिनभित्र त सर्वोच्चमा अदालतमा त उपस्थित हुनुपर्ने हो, तपाईँबाट प्रतिक्रिया जानुपर्ने, केही गएको छैन अहिलेसम्म।
र त त्यही त पत्र छैन, आधिकारिक त पत्र होला नि त होइन, अदालतबाट आउला नि त होइन, केही न केही त कि अब लगाएको छ अरे भनेर मिडियामा आएको भरमै अब म कुदेर जाने हो कि होइन। अहिलेसम्म म यस्तो मुद्दा मामिलामा नपरेको हुनाले पनि मलाई जानकारी छैन होइन। ठिक छ, त्यो बारेमा पनि अब बुझाउँला होइन, के छ कसो छ भनेर होइन। अब अदालतमा त्यस्तो दर्ता भइसकेको कुरोलाई मैले इग्नोर गर्ने कुरो त आउँदैन होइन। र मलाई लाग्छ मैले त्यस्तो अपराध होइन, जघन्य अपराध होइन, राज्यको सम्पत्ति लुट्ने काम गरेको छैन होइन, राज्यको सम्पत्ति जोगाउनुपर्छ भनेर बोल्दाखेरि लागेको मुद्दा हो जलाधारकै विषयमा हुनाले म हाजिर हुन्छु, म किन नहुनु नि, म त हाजिर भइहाल्छु नि
जलाधारकै विषयले लिएर। तर यस्तो लाग्दैन अब हजुरलाई त यो मुद्दापछि अर्को मुद्दा थप्ने, मुद्दाकै मुद्दाको चाङ लगाएर त हजुरलाई त अदालत धाकोधाइ गर्नुपर्ने स्थिति आउँछ जस्तो।
होइन। यस्तो नि, अब न्यायालयले पनि बुझ्लान् नि त होइन, यो मान्छे के हो कस्तो हो होइन भन्ने कुरो त बुझ्लान् नि त होइन कि
अचम्म के छ भने हर्क साम्पाङले कोकाको पानी ठ्याक्कै लिएर आएर चाहिँ जब विष्णु पादुकामा पानी चाहिँ झऱ्यो, तब ठ्याक्कै घर आइपुग्दाखेरि मुद्दा लागेको थियो भनेर उहाँले एउटा भावनात्मक हिसाबले पनि अलिकति होइन चोट पुग्छ नि त त्यो कुराले त।
हो। अब
तपाईँ पनि अब यसरी काम गर्दै हुनुहुन्छ, तपाईँलाई पनि फेरि ठ्याक्कै मुद्दा लाग्यो। अब
यो र त यो लागिरहेछ बडो अचम्म कुरो होइन होइन, त्यस्ता कुरोहरूको हामी सामना गर्न सकिहाल्छौँ नि, सामनै गर्न नसक्ने भन्ने नै होइन होइन होइन, हामी सामना गर्न सक्छौँ, त्यति त गर्न सकिन्छ। तर कस्तो भने अब रिवार्ड चाहिँ कसले गर्ने त भन्ने कुरो क्या। जब देशमा रिवार्ड एन्ड पनिसमेन्टको नीति हुँदैन तबसम्म देश त उँभो जाँदैन क्या। संसारमा भएको प्र्याक्टिसहरूमा चाहिँ रिवार्ड एन्ड पनिसमेन्टको नीति छ। राम्रा काम गर्नेलाई रिवार्ड गरिन्छ, नराम्रा काम गर्नेलाई पनिसमेन्ट गरिन्छ क्या। यहाँ चाहिँ ठ्याक्कै उल्टो चाहिँ भइरहेछ। जसले जलाधार मासेर खाइरहेछन् उनीहरूकै कुरा मुद्दा ठुलो, उनीहरूकै कुरो ठुलो, उनीहरूकै पहुँच ठुलो होइन, उनीहरूकै चलपल होइन। अनि हामी जोगाउनुपर्छ भन्ने मान्छे चाहिँ खालि तल होइन, दुःख होइन, हरेक किसिमले दुःख दिइरहेछन्।
तपाईँमाथि एक हिसाबले अब प्रहार हुन थालेको आभास गर्नुहुन्छ, मुद्दाको कुरा मात्रै होइन अरू कुराले पनि।
मलाई होइन प्रहार त भइरहेछ अब, तर अब कस्तो कुरो भने नि, अब साथीहरू फिस्टा मार्नलाई बाघ मार्ने गोली हानेर हानिरहेछन् क्या, म अचम्म लाग्छ। हामीले मुद्दै हाल्नु पर्दैन नि, हामी के एउटा मुद्दा, म सर्वसाधारण मान्छे होइन, मैले भन्न म सार्वजनिक पद धारण गरेको होइन मान्छे, मैले बोल्दैमा न उथल पुथल हुन्छ होइन।
म त साधारण मान्छे हो नि, एउटा फिस्टो चर हो नि त। अनि खालि अनि बाघको शिकार गर्ने चाहिँ आखिरी घाटा त कसले हुन्छ त होइन? घाटा कसलाई हो त होइन?
अब हजुरलाई अर्को मेरो प्रश्न के भने तपाईँलाई चाहिँ विशेष गरेर के आरोपहरू के लाग्छ भने हिजोको दिनमा रामप्रसाद राई चाहिँ यस्तो व्यक्ति हो जो चाहिँ सत्ताको पछि लाग्छ। हिजो एमालेको सत्ता आउँदा एमालेतिर हुनुभयो, कङ्ग्रेसको हुँदा कङ्ग्रेसतिर कुद्नुभयो, आज स्वतन्त्रमा हर्क साम्पाङ हुनुहुन्छ, आज हर्क साम्पाङको पछि हुनुहुन्छ, राम राई त छेपारो भनेर तपाईँलाई आरोप लाउन थालिसक्यो मान्छेले।
होइन, त्यो आरोप त मान्छेले के के लाउँछन् होइन, त्यो त प्रमाणित गर्नु सक्नु पऱ्यो। म त त्यही भन्छु होइन, प्रमाणित गरेर देखाउनु होइन। प्रमाणित गऱ्यो भने त्यसको के चाहिँ मैले सजाय भोग्नुपर्ने, म त तयार छु त भन्दैछु त। अब यस्तो हिजोको अवस्था आज म यहाँ किन हरेक दिन म यहाँ आएर चाहिँ श्रम गरिरहेको छु भन्दा त हिजो यही गर्छु भन्दा त नदिएको हो नि त, वास्ता नगरेको, गर्ने नदिएको। केपी ओली होइन युवा सङ्घको संयोजक हुँदाखेरि सदस्यता लिएको मान्छे म पनि एमालेको।
एमालेबाट
जब महाकाली बेच्नेमा चाहिँ म तयार बनाऊ भनेर मभन्दा सिनियरले त्यस्तो बुझेर त लिएको होइन, अब त्यसै उसमा लिइयो भनौँ न, ठिक छ भनेर है। र म त्यस्तो पुरानो मान्छे पनि होइन होइन, तर 46 सालको आन्दोलनमा मेरो पनि थोर बहुत योगदान छ होइन।
सहभागिता थियो।
कालो झन्डा गाड्नेदेखि लिएर होइन, त्यहाँ यसो दाईहरूलाई सिनियरहरूलाई चाहिँ सामान बोक्न के के गर्न होइन सघाइएको अथवा जिन्दाबाद मुर्दाबाद भन्न नारा लेख्न सघाएको त्यति हो योगदान छ भने सानै अवस्थामा।
हजुर
र त्यसरी लिएको मान्छे जब महाकालीमा चाहिँ केपी ओलीले चाहिँ देश बेच्यो भन्ने जुन लाग्यो नि, त्यस पछाडि मलाई हो जस्तो लाग्यो। त्यस पछाडि मैले कुनै दलको होइन, अझै पनि त्यो मसँग छ त्यो ऊ चाहिँ पत्र ऊ छ होइन सदस्यका, त्यो एउटा थियो भन्ने नि।
आज कुनै पार्टीमा हुनुहुन्न।
त्यस पछाडि म कुनै पार्टीमा छैन। यति हो, यसले गर्छ कि यो पार्टीले गर्छ कि त्यो पार्टीले गर्छ कि भनेर धरानमा हुने अब जति पनि छ नि भनौँ न, मनमोहन अधिकारी देखिको मैले भोट दिनु सुरु गरेको होइन। मनमोहन अधिकारी थुप्रैले अब दिँदै आइयो नि, भनेको त कसै न कसैलाई त दिइयो होइन, दिइयो नि त। मन्जु भण्डारीले पनि दिइयो होइन, तारा सुब्बालाई पनि दिइयो। तर गर्छन् जस्तो चाहिँ लागेको थिएन, तर गर्ला कि भनेर एउटा अप्सनै थिएन नि त होइन।
दलीय शक्तिहरूलाई धरानमा दलीय शक्तिहरूलाई निकै नजिकबाट निहाल्नु भएको छ।
एकदम नजिकबाट निहालेको छु नि, त्यो भएर त उनीहरूका कमी कमजोरी होइन सबै थाहा छ र बोल्न पाइरहेको छु होइन। एउटा चाहिँ के छ भने म त्यो भएर म पोलिटिसियन होइन होइन, म पोलिटिक्सलाई नजिकबाट हेरेको मान्छे होइन। र अब पोलिटिक्स भनेको चाहिँ एउटा अनुभव पनि हो होइन, अनुभव तै हो नि, समाजको अनुभव होइन, देशको अनुभव, वैदेशिक अनुभव होइन, सबै कुरो हुन्छ नि त्यहाँ त। अनि त्यो भएको हुनाले अब ती साथीहरूले गरे जतिको राजनीति चाहिँ त्योभन्दा अलिकति राम्रो त अझ हामी पो गर्छौँ कि जस्तो पनि लाग्न थालेछ अब चाहिँ क्या।
अलिकति प्रसङ्ग मैले बदलेँ, जस्तै तपाईँ र रोशन अधिकारी बिचमा चाहिँ निकै ठुलो टसन नै छ क्या अहिले। तपाईँको प्रत्येक उसमा रोशन अधिकारीले हजुरलाई भनिराखेको छ कि मेयरलाई उचालेको राम प्रसाद राईले नै हो र उसले गर्दाखेरि मलाई यहाँबाट हटाउनुको लागि ठुलो षड्यन्त्र भएको छ उहाँले भनिरहनु भएको छ। यसमा कतिको सत्यता छ उहाँको आरोपप्रति?
अब हटाउनु खोजेको चाहिँ सत्यता हो, त्यो चाहिँ सत्यता हो होइन, तर मैले चाहिँ होइन, त्यो राज्यले होइन हटाउने चाहिँ सत्यता हो, त्यो त 100% हो होइन।
हजुर हजुर हजुर
तर मैले चाहिँ होइन राज्यले हटाउँछ क्या त्यो चिज भनेको नि, किनकि राज्यको सम्पत्तिमा आएर होइन जुनसुकैमा किनेको होस् अथवा ओगटेको होस् भने बसेको छ नि त होइन। भनेपछि राज्यले छोड्छ त अब त्यो पनि हर्क साम्पाङले सर्दो जलधरको मुद्दा त्यहाँ तपाईँको म्यानिफेस्टोमा हेर्नु होइन, हर्क साम्पाङको म्यानिफेस्टोमा सायद तेस्रो कि कति नम्बरमा छ सर्दो जलधर, पहिलो खानेपानी होइन, दोस्रो होला, दोस्रो सर्दो जलधर, तेस्रो घोपाक्याम हस्पिटल होइन, त्यस्तै छ म्यानिफेस्टोमा चाहिँ उहाँ बकाइदा होइन सर्दो जलधरको बारेमा।
हजुर हजुर त्यो आरोपप्रति सत्यता छैन। तपाईँले कुरा लाएको र तपाईँको दुश्मनी मोल्नलाई चाहिँ हर्क साम्पाङले रामप्रसादलाई साथ दिएर चाहिँ यस्तो भएको भन्ने कुरामा सत्यता छैन।
म केही हो त, म न सचिवालयको म होइन सदस्य हो, न हर्क साम्पाङको म प्रमुख सल्लाहकार हो, म त केही पनि होइन। राम्रो काम हर्क साम्पाङले गरेको सबै कामहरू राम्रो है, यो धरानकै लागि हो होइन, यो देशकै लागि हो भनेर हामीले त साथ दिएको त हो। हामीले त राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ। हिजो पनि त राम्रो काम गर्छ कि भनेर सपोर्ट त कसै न कसैलाई गरेकै हो नि त। नगरेको कारणले गर्दाखेरि यो एउटा अप्सन थियो, त्यो अप्सन प्रयोग गरेको हामीले होइन। यदि हर्क साम्पाङ नआइदिएको भए त अरू कोही भएको त फेरि कुनै न कुनैलाई त त्यस्तै डाका लुटेरलाई नै दिनुपर्ने अवस्था त थियो नि त होइन।
अप्सनमा हर्क साम्पाङ हजुर
त्यो अप्सन नभएको कारणले गर्दा, त्यो भएको हुनाले अप्सन थियो, अप्सनमा हामीले प्रयोग गऱ्यौँ, त्यो अप्सन सक्सेस भयो। सक्सेस भइसकेपछि हामीले यसलाई कन्टिन्युटी दियौँ होइन। अब भनिसकेपछि जसले चाहिँ मेनिफेस्टोमा धरानको सबैको हेर्नुहोस्, धरानको दलहरूको त्यत्रो ठुलो विषय सर्दो जलाधार, कुनै दलको घोषणापत्रमा सर्दो जलाधार अटाउन सकेन, घोपा क्याम्प हस्पिटल अटाउन सकेको छैन, एयरपोर्ट काण्ड अटाउन सकेको छैन।
अटाउन सकेन।
हर्का साम्पाङमा चाहिँ कसरी अटायो त होइन भनेपछि त्यो बाहिर बसेपछि देखिन्छ क्या, भिडमा बसेपछि थाहा हुँदैन, भिडमा के भइरहेछ भन्ने कुरो वाच गर्नलाई अलिक पर गएर भिड हेर्ने हो क्या, अनि त्यहाँ देखिन्छ। किनकि उनीहरू त भिड मात्रै बढी भयो होइन, काम भएन, अनि भिडमै रमाइरहेछन्, गरिरहेछन् होइन, अप्सन छैन। त्यो भएको हुनाले
अहिले मेयर हर्क साम्पाङलाई पनि आरोप के लाग्छ भने घोपा क्याम्पको जुन अघि कुरा भन्नुभयो हजुरले, त्यसमा चाहिँ हर्क साम्पाङले चासो दिएन भन्ने खालको एउटा उहाँलाई आक्षेप पनि लागिरहन्छ, त्यसमा सत्यता हुन्छ?
त्यसमा सत्यता छैन, किनभने आफ्नो तौर तरिकाबाट गरि नै रहेछन्, दबाब दिने त हो हर्क साम्पाङले होइन। किनभने चाहिँ घोपा क्याम्प हस्पिटल होइन, अब बिपी भनौँ न, खासमा त घोपा क्याम्प हो, बिपी भन्छन् होइन। अनि त्यो त अब केन्द्रीय सरकारबाट परिचालित छ, सबै निर्णयहरू केन्द्र सरकारले गर्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि धरान उपमहानगरपालिकामा परेको कारणले गर्दा मेयर चाहिँ त्यहाँको सिनेट सदस्य मात्रै त हो होइन। सिनेट सदस्यले सबै कुरो हर्क साम्पाङको सिग्नेचर चल्छ त त्यहाँ भनिरहेको छ त, मेरो सिग्नेचर चल्नु देऊ म होइन 2 वर्षमा चेन्ज गरिदिन्छु भनेको छ त होइन। कि त्यो स्वीकार्नु पर्यो केन्द्र सरकारले होइन। भनेपछि त अनि के गर्नु नदिने, अनि त्यहाँ गएर यसो हेरेर खालि रिक्वेस्ट मात्रै त हो, यसो गरिदिनुहोस् है, यसो गरौँ भन्ने मात्रै त हो। त्यहाँको कर्मचारीले गरिदिँदैनन् भन्ने होइन, केन्द्र सरकारले गर्दैन भने त अब हर्क साम्पाङलाई दोष दिएर भयो त होइन। त्यो भएको हुनाले त्यसमा सत्यता छैन र आफ्नो हिसाबबाट गर्नुपर्ने कामहरू चाहिँ गरि नै राखेको छ।